ट्र्याक्टर आएको कस्तो फिल भइरहेको ट्र्याक्टर आउँदाखेरि?
ओए ट्र्याक्टर आयो यार, डर लाग्ने के यस्तो ओह्राला।
मा नआउँदा हुन्छ।
यहाँ हो, यहाँनिर निस्किने छ कुरुङको।
हाम्रो भलक हेर्छस् नै, कतिचोटि हेरिस्?
हेर्छस् त देखेकोस् तेरो भ्लगमा, को कोलाई देख्छस् त हाम्रो भ्लगमा? Okay hello YouTube, welcome back to another vlog. आयो सबजना सन्चै राम्रै हुनुहुन्छ होला, म नि सन्चै राम्रै छु है। न्यू डे नेक्स्ट भ्लग भन्नुपर्छ। पानी परिरहेछ है साथीहरू। म चाहिँ आज बुटोल जान लागिरहेको छु। आज बोलेर सर चलाएर म बोलेरोमा बुटोल जाने मेरो प्लान छ। Let's go. पानी परेर यस्तो यस्तो कुहिरो कुहिरो लागिरहेछ। पानी पर्यो ल है त गाडीमा भेटौँ एकैचोटि। दौड्छ यार ओह्राला त यार।
दौड्या छेक्यो छेक्यो देउराली खुसी र कुहिरोले। उही कत्रो ट्र्याक्टर आएको कस्तो फिल भइरहेको ट्र्याक्टर आउँदाखेरि?
ओए ट्र्याक्टर आयो यार, डर लाग्ने के यस्तो ओह्राला।
ट्र्याक्टर फेरि
पानी चाहिँ दह्रो परेछ है, भरि पानी पानी
पानी त अच्छा भएछ कि पुरा। तपाईँलाई ट्रायल दिने ठाउँ यही हो कि?
हालिदिने अघि खाल्टा खाल्टीमा हाल्ने, अघि खाल्टा बचा भन्ने अन्त त्यहाँ ट्रायल पास हुन्छ
आनन्दले ल ट्रायल चाहिँ यति हिँडालेपछि पास भयो।
भइन्छ।
अब ढुक्क छ।
तर ब्याकमा मलाई गाह्रो छ होइन।
कालो ठोक्रा भयो भने हेरौँ देखाऊँ त। कि क्यामेराले पनि कैद गर्दैन मेरो ठोक्रालाई।
राम्रो राम्रो
छुइहाल्छ नि। कस्तो फिल भयो त गाडीलाई यसो असर पर्दाखेरि?
टेन्सन भयो नि त यार, छोइहाल्यो क्या झन् तल।
पहिले
यसको हाइट क्लियरेन्स, ग्राउन्ड क्लियरेन्स अलिक कम हुँदो रहेछ। मलाई
हो त्यति थाहा रहेछ त फेरि किन हालिदिए त जताभाइ?
अलि थाहा भएन, पहिला थाहा भएन नि त, भर्खर थाहा भयो क्या, भर्खर।
यो मगरको बुद्धि पो छेटाउँछ भन्थ्यो, रहेछ देखियो,
मेरो बाइक जस्तो सोचेँ क्या, फेरि डट बाइक जस्तो।
आफ्नै आँखा अगाडि देखियो।
अघि मेरो डट बाइक जस्तो लाग्यो।
यो डट बाइक होइन नि यार। ल अब उकालो लाग्न लाग्यो हामी पनि। या
ओए नाचेछ कि के हो र दिदी? नाच्छ गाडी?
मैले गीत बजाइदिएको थिएँ, गाडी नाचिरहेको क्या, नाचेछ।
अघि नाचे जस्तो फिल भएको थियो। ए यहाँ त नाच्छ क्या। कसरी यो फरविल लगा न।
नाच क्लच थिच्नु मैले। ल हिँड्नु।
लाग्यो।
होइन भाउ, टायर भ्याइयो कि नभएको नै यस्ता मान्छे टायर त अलि टाली खुइले हुन्छ खासै चिफ्लो। अनि कहाँ उता उता हालेपछि अनि तपाईँ लिक बिराएपछि हुन्न। ल हिँड्नु फेरि। ल ल ल ल बल गर भाइ, बल गर बल गर बल गर बल गर। साना साना बर्खामा लिक बिराएपछि त्यस्तै दुःख पाइन्छ भन्ने सन्देश।
म फेरि त्यो लिकमा के लिकमै हिँड्दाखेरि त्यहाँ फेरि लर्केको थियो कि, अनि त्यही भएर यताबाट हाल्दै।
अरू लर्किसकेको ठाउँमा अर्को गाडी खासै लर्किनु नयाँ ठाउँमा त्यस्तै हो, लर्किन्छ।
ए ल ठिक छ, नयाँ कुरा सिक्यो नि त आज होइन।
ल अब चाहिँ देउरालीको सरर चिसो हावा खाँदै हामी।
तल जुवा लिएर
लास्टै कुहिरो लाग्यो यार यता त।
सानै थियौँ, आफू चढिन्थ्यौँ, त्यतिखेर ल्याएको हुँदैन।
ल यो त एउटा न
एउटा बास
बाटो देख्नु भएको छ नि,
के छ,
देखेछ नि।
पिरो साह्रै लागेको छ हौ।
कान्छाहरू पनि त यहीँ थिए नि, पहिला बाटो थिए नि।
यो नि लाइन यार, गाउँ वनको गाउँ हो क्या।
अब यति मजा छैन बुढेलतिर, अहिले यति गर्मी हुन्छ।
सबै बसिरहनु
बुटोलको तातो हावा, यहाँ हामीलाई जाडो भइरह।
अहिले जो सानो कान्छाको पनि यो छ नि घर, त्यो घरमा त ताराबहादुर राई
मलाई चाहिँ गर्मी भएछ अहिलेसम्म पनि।
सानो घर थियो, त्यहीँको घरै थियो त्यहीँ।
त हट हो नि त मान्छे। अनि
त्यो बारी सबै ताराबहादुर राई।
ल ओके गाइज, हामी चाहिँ अहिले चाहिँ तानसेन आइपुग्यो। अहिले चाहिँ ड्राइभिङ चेन्ज भयो, दिपेन भाइले चलाउनु थाल्यो। अब हाइवेमा चाहिँ मैले नचलाउने भनेर म चाहिँ कच्चीमा मात्र चलाएको होइन दिपेन भाइ। मेरो चाहिँ अहिले गुरु हो यो दिपेन।
गुरु गुरु
गुरु पूर्णिमा पुरा पूजा गर्नुपर्छ क्या अन्त।
चार बोतल ल्याउने,
साले गाडी आएको उताबाट बाइक, अन्त फेरि गुरुलाई सिकाइयो झन्।
त्यही हो गुरु।
लडेको छ।
सिक्ने कुरा जसले सिकाए पनि हुन्छ क्या।
त्यही यो सानो ठुलो भन्ने कुरो हुन्न होइन।
अनि जसले सिक्दा नि हुन्छ, जसलाई सिकाउँदा नि हुन्छ।
जसले जे जानेछ त्यही सिकाउने हो।
त्यही हो।
त्यही हो गाइस, त्यही भन्दै म चाहिँ अहिले यो तानसेनको यो हामी के अरे श्रीनगर डाँडा भन्छ यसलाई होइन र, बतासे डाँडा। पुरै यहाँ चाहिँ पुरै सल्लाहहरू मात्र छ क्या यो डाँडामा चाहिँ। आगोलाई चाहिँ भएको रहेछ, यहाँ पनि पुरै जलेको छ, फेरि उम्रिसकेको रहेछ। मिठो पानी पऱ्यो नि त त्यही भएर। ल त्यही हो गाइस, त्यसो जिन्दगी होइन। अब हामी बुटोल पुग्ने लक्ष्य, हामी कति बजीसम्म पुग्छ हेरौँ। Let's see. Finally we are at Tansen बजार है गाइस, तानसेन बजार आइपुग्यो हामी। ए हामी तानसेन बजार। यहाँ पनि पुरा ऊ बनेछ क्या, यहाँ पनि पुरा ऊ बनेछ क्या, मान्छे सानो सानो।
ल उताबाट बाटो छैन,
यहीँबाट जाने हो,
यहीँबाट।
आनन्दले जाँदैछौँ। ल ल 10 बजे यार, 10 कि 11, 10 बज्यो, 10 बजे छ।
10 बजिसक्यो।
ल कस्तो जाँदै दुईजना मात्र सर, कोही पाइएको छैन मान्छे नि, पुरा फेरि फेरि सब हामी दुईजना मात्र होइन, कोही छैनन्।
आनन्द
आनन्दले दुईजना मात्र सर जाँदैछौँ। ल यही यो जोरधारामा दुई चारवटा घर मात्र छ। यहाँ चाहिँ मजाले नास्ताहरू पाउँछ है, बटुक स्पेसल यहाँको बटुक चुकाउनेहरू। ल फाइनली हामी चाहिँ सिद्ध बाबा आइपुग्यो है, यहीँ हो हाम्रो निस्किने हो। आमा बाटो त पुरै हिलो भइरहेछ, अब केही देख्न पाइएन।
यस्तो छ त। अनि त्यो कार पनि पुरा
अनि यस्तो छ हिलो यार।
बाइकमा नआउँदा हुन्छ।
यहाँ हो, यहाँनिर निस्किने चाहिँ सुरुङको उताबाट त्यहाँ पुरा बनाइसकेको रहेछ। चोलो मामा शीतल शीतल होला भनेको त गर्मी गर्मी होला जस्तो छ है, काम भइरहेछ होइन दिपेन? गर्मी छ।
लास्ट डे हो अब त यिनको।
आइपुगिसक्यो अब बुढो। यस्तो पहाड भएरै त्यसरी मारेर बनाउनु थाल्यो यो बर्खामा लास्टै खतरा हुन्छ क्या, त्यही भएर कहाँ हो यो, डर लाग्छ देख्दाखेरि। ए यहाँनिर चाहिँ बाइपास चाहिँ यस्तै यस्तै तिनवटा तिनवटा बनाएको छ। ओ लामै बनाइसकेको छ टनेलको भित्र। यो चाहिँ बाइपास हो, बिच बिचमा यस्तै यस्तै तिनवटा छ क्या। झरना त सुकेछ क्या यहाँको यार, कस्तो दामी थियो वाटरफल
देखियो कि
यो हो बवाल। तर त ए नदी त बर्खामा, यो बर्खामा त हिँडिन्न होला, त्यस अर्को बर्खामा चाहिँ सायद हिँडिन्छ होला यो टनेलमा है, त्यस्तो लागेको छ मलाई नि।
खोला बगेछ कि
ल यहाँबाट छिर्ने ठाउँ हो, अगाडि फ्रन्टबाट बवाल बनाइसकेको छ त। यहाँ पारी सिद्ध बाबा मन्दिर, यो कति भित्र गइसकेको छ यार, पुरै छेकियो, पुरै छेकियो। ल ए सिद्ध बाबा मन्दिर कि ए यहाँ पनि बनाउँदो रहेछ त, यहाँनिर सब सिमेन्टेड गर्न लाग्छ यहाँ। अब आइपुग्यो है बुटोल पनि। लुम्बिनी केबल कार जाने छ यता त, एउटा केबल कारमा जाने। उहाँ लुम्बिनी केबल कार यस्तो दामी बोर्ड छ, यहाँबाट पुरा माथि केबल कार चढेर जान सकिन्छ। र आइपुग्यो यही यो बटौली बजार। अहो भनेपछि लगभग 12 बज्न लाग्यो, ठ्याक्कै आइपुग्यो 12 बजे। ल बुटोलमा एकछिन काम छ, एकछिन भुलेर अनि हामी निस्किन्छौँ। आइयो
म पुरै मुडमा छु क्या अब।
बल्ल मुडमा आइस
फ्रेस भयो नि त।
आइपुग्यो बहुमुखी क्याम्पस। बाटो हेरौँ है गाइस, हाम्रो पुरा यो बुटोल महानगर बाटो हाइवे हो, हाइवे यस्तो छ गाडी। काठमाडौँ 255, नारायण 114।
मैले बिस्तारै आइरहेको छु, यहीँबाट आएको, यहीँ चोकबाट।
रोक्दै हान्दैछ यार, धन्न मान्छेलाई त केही भएन, हेर्दा हेर्दै एक्सिडेन्ट भइरहेको क्या तेरिका, धन्न मान्छेलाई त केही भएन सर। र यो गाइस अब हामी हाम्रो डेस्टिनेसन आइपुग्यो। बाटो यो डेभलप हुँदै हो कि के हो र यो यार, तेरिका हो डेभलप यस्तो भइसक्यो। खतरा एक्सिडेन्ट भयो यार, भजात्तै आमामा बवाल तरिकाले यार त भजात भुजुत भएछ। अहिले हामी आउँदाखेरि थिएन है, अहिले हामी फर्किसक्यौँ काम साम भ्याएर। अब बाटो चाहिँ त्यही हो। खतरा ठुलो के भयो राखाडा आइसु यहाँ हाम्रो घर जाने बेला भाइ पनि आएको छ। ल भन, ल भन, के गर्ला लाग्छ सर तैँले? यहाँ बाटोमा पढ्छु भनेर यसले हैरान गरेपछि अब उहाँ बाटोमा उहाँ पढ्न झ्याउ भयो अरे। के लेखेछस् तैँले?
नाम भन्नु भएन।
कसको नाम लेखेछस्?
भूतको नाम
भूतको नाम हो।
कालो।
भरे नि अरू बेला पढ्न
हाम्रो भलकको नाम के अरे?
भुल हो। भन।
भलकको नाम गोबर।
हाम्रो भलकको नाम भुलिस अहिले लेखेकै अगाडि।
भलकको नाम
अँ
या L E O G G
अँ ए अँ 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 जे लेखेको आफैले ती भन्छी,
A R A M T E
आफैले लेखेको आफैले बुझिनी। ए गिरिसमे नक्कल पारेपछि पढ्न पर्न के अरे यहाँ गाडीमा पढ्न लगाएपछि यसले।
J A
हाम्रो भलक हेर्छस् नै?
अँ
कतिचोटि हेरिस्?
हेर्छस्
धेरैचोटि।
त देखेकोस् तेरो भ्लगमा को कोलाई देख्छस् त हाम्रो भ्लगमा?
तपाईँलाई मात्र देख्छु,
मलाई मात्र देख्छस् हो, तँलाई देख्दिनस्?
म त थिएन
थिइस् है तैँले अस्ति आइथिस् है।
कतिचोटि आइस् सर हाम्रो भलकमा?
पुरानोमा।
पुराना थिइस्, ल अब नयाँमा आउँछस् त है त।
कसरी गर्छ त्यो?
खिचेछ क्या तैँले, खिचिरहेछ, देखिरहेछ कि नै?
गाडी पक्का हेर्न
हेर्नु मम्मी।
तेरो मुख खिच, तेरो मुख राइटसँग गफ हान्दै जाँदै टक्क भेटाइ भेटौँला।
त्यो चलाउनुहुन्न नि। के लेखेको छ त त्यहाँ?